रासपाको महाधिवेशन सम्पन्न। सभापति रवि लामिछानेद्वारा परिपक्व राजनीतिको प्रतिबद्धता। प्रतिनिधिबाट अगाध स्नेह र भरोसा पाए सर्वाधिक मत पाएका रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको भनाई। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दिए रासपा सभापति रवि लामिछानेलाई बधाई। लागु औषधको समस्या अनुमान भन्दा धेरै भयावह रहेछ, कांग्रेस सभापति गगन थापाको जिकिर। सरकार उल्टो दिशामा चलिरहेको छ, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको आरोप। नागढुङ्गा मुगलिन सडक खण्डमा मनसुन पूर्व तयारी, 9 स्थान पहिरोको उच्च जोखिममा। 36 वर्षे सबै बालेन शाह हुँदैनन्, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। श्रीमती हत्या प्रकरणमा नयाँ मोड, लेखा अधिकृत सहित 4 जना अब थुनामै। विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले फेसबुकबाटै खोजे मन्त्रालयको लागि योग्य सचिव। मोरङ कारागारका कैदीबन्दीको भत्ता असुलेको आरोपमा अभिषेक गिरी पक्राउ। 100 दिन नपुग्दै उद्योग मन्त्री गौरी कुमारी यादवले प्रधानमन्त्रीलाई बुझाइन् 32 बुँदे कार्य सम्पादन प्रतिवेदन। नेपाललाई विश्व वित्तीय प्रणालीसँग जोड्न क्रस रिभर बैंकले थाल्यो अभियान। धनगढीमा 10 वर्षीय बालकको हत्या, कानको मुन्द्रा लुटिएको आशंका, अनुसन्धान गर्न 4 जना पक्राउ। नागरिकको जीवधनको सुरक्षामा सबै जिम्मेवार हुनुपर्छ, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको जिकिर। कैलाली कञ्चनपुरमा खैरो हिरोइन सहित 8 जना पक्राउ। चिकित्सा शिक्षाको गुणस्तर सुधार्ने आयोगको नीति निर्धारण गर्ने। 5 वर्ष नागेका मुद्दा शून्यमा झार्ने लक्ष्यमा जेनजी आन्दोलनले अवरोध गर्यो, सर्वोच्च अदालतका न्यायाधीश महेश शर्माको आरोप। हप्तामा 5 कार्यदिन कायम हुँदा मुद्दा व्यवस्थापनमा चुनौती रहेको न्यायाधीश श्रीकान्त पौडेलको टिप्पणी। सुशासनका लागि खबरदारी गर्न पारदर्शी समाज गठन। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका अधिकार कार्यान्वयनमा अझै चुनौती रहेको सरकारवालाको भनाई। मल खरिदमा चलखेल, भारतभन्दा झण्डै दोब्बर मूल्य तिर्दै सरकार। 8 विश्वविद्यालयका उपकुलपति छनौटका लागि अन्तर्वार्ता र प्रस्तुतिकरण सुरु। दृष्टिविहीनहरूको धरना छैटौं दिन पनि जारी, सरकारको ध्यान आकर्षण नभएको गुनासो। आजको मौसम केही स्थानमा मनसुन फैलिने सम्भावना, कोशीमा भारी वर्षाको चेतावनी। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौं। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनकी पत्नी किमलाई भ्रष्टाचारको अभियोगमा 7 वर्षको जेल सजाय। भूकम्प प्रभावित भेनेजुएलाको उद्धारका लागि स्पेनद्वारा 54 सदस्यीय आपतकालीन टोली परिचालन। हर्मुज जलसन्धिमा व्यापारिक जहाजमाथि भएको आक्रमणको जवाफमा अमेरिकाद्वारा इरानी सैन्य ठेगानाहरूमा हवाई हमला। नेटो शिखर सम्मेलनका कारण टर्कीको राजधानी अंकाराको जनजीवन प्रभावित। र खेलकुदतर्फ प्रस्तुत गर्नेछौं नकआउट प्रवेश गरी इजिप्टले रचेको इतिहास। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रासपा सभापति रवि लामिछानेद्वारा परिपक्व राजनीति प्रतिबद्धताको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन मार्फत प्राप्त भएको राजनैतिक वैधानिकतासँगै अब पार्टी थप परिपक्व र जिम्मेवार भएर अगाडि बढ्ने उद्घोष गर्नुभएको छ। चितवनको भरतपुरमा आयोजित महाधिवेशनको समापन तथा नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै सभापति लामिछानेले रासपा अब केवल एउटा वैकल्पिक शक्ति मात्र नभई देशको शासन व्यवस्था सञ्चालन गर्ने जिम्मेवार राजनीतिक दलका रूपमा स्थापित भएको बताउनु भएको हो। सभापति लामिछानेले नेपाली राजनीतिको ऐतिहासिक पृष्ठभूमि र अग्रज राजनीतिज्ञहरूको योगदानलाई स्मरण गर्दै वर्तमान उपलब्धि उहाँहरूकै सङ्घर्षको प्रतिफल भएको स्वीकार गर्नुभएको हो। उहाँले व्यवस्था परिवर्तनको चरण सकिएकाले अब प्राप्त उपलब्धिहरूको जगमा उभिएर जनताको अवस्था परिवर्तन गर्ने चुनौतीलाई सामना गर्न तयार हुनुपर्नेमा जोड दिनुभएको हो। संगठन निर्माणका चुनौती र परिपक्वताको मार्ग पार्टी स्थापनाको छोटो अवधिमा कैयौं राजनीतिक उतार चढाव झेल्नु परेका कारण संगठन निर्माणमा कतिपय कामहरू अधुरै रहेको उहाँले स्वीकार गर्नुभएको हो। विगत 4 वर्षमा नियमित बैठक बस्न, आन्तरिक प्रशिक्षण सञ्चालन गर्न र सदस्यता विस्तारमा सोचे जस्तो समय दिन नसकिएको भए पनि महाधिवेशनपछि ती कमी कमजोरीलाई सच्याउने उहाँको प्रतिबद्धता रहेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफूलाई सर्वाधिक लोकप्रिय मतसहित केन्द्रीय सदस्य तथा उपसभापतिमा निर्विरोध निर्वाचित गरेको प्रति प्रतिनिधिलाई धन्यवाद दिनुभएको छ। 4 वर्ष अघि पार्टी सभापति रवि लामिछाने 21 जनाको समूहबाट पार्टी स्थापना गरेको पार्टीको सदस्य 5 लाख नागेको उहाँको भनाइ छ। अर्थमन्त्री समेत रहनुभएका उहाँले 4 वर्ष अघि सभापति रवि लामिछानेले जम्मा 21 जनाको अपरिचित समूह लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्नुभयो। आज सदस्य संख्या 5 लाख नागी भीमकाय बनेको दलको प्रथम राष्ट्रिय महाधिवेशन ऐतिहासिक त रह्यो नै, सोचे भन्दा जटिल पनि बन्न पुग्यो। उहाँले पहिलो अनुभवबाट सिक्दै सुधार्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले थप्नु भएको छ, नवनिर्वाचित पदाधिकारी एवं केन्द्रीय सदस्यहरू सबैलाई हार्दिक बधाई। म प्रति अगाध स्नेह र भरोसा राखी सर्वाधिक लोकप्रिय मतसहित 88% केन्द्रीय सदस्य एवं निर्विरोध उपसभापति चयन गरिदिनु भएकोमा तमाम प्रतिनिधिहरूलाई आभार व्यक्त गर्दछु, उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सभापति रवि लामिछानेलाई बधाई दिनुभएको छ। चितवनको भरतपुरमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनबाट लामिछाने सभापतिमा चुनिएपछि उहाँले सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सभापतिमा सर्वसहमत निर्वाचित हुनुभएकोमा रवि लामिछानेजीलाई धेरै धेरै बधाई तथा कार्यकालको पूर्ण सफलताको हार्दिक शुभकामना खड्काले लेख्नु भएको हो। नेता खड्काले सभापति लामिछानेसँगै प्रधानमन्त्री बालेन्द्र शाह बालेन, पदाधिकारी र सदस्यहरूलाई पनि बधाई दिनुभएको हो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेपालमा लागु औषध दुर्व्यसनको समस्या आफूले अनुमान गरे भन्दा धेरै गम्भीर अवस्थामा पुगेको भन्दै यसको समाधानका लागि सरकार, राजनीतिक दल, समुदाय र परिवारबीच समन्वित प्रयास आवश्यक रहेको बताउनु भएको हो। लागु औषध दुर्व्यसन तथा औषध ओसार पोसार विरुद्ध अन्तर्क्रिया कार्यक्रममा बोल्दै थापाले केही वर्ष अघि हुलाकी राजमार्गको यात्रा गर्दा झापादेखि कञ्चनपुरसम्म लागु औषधको समस्या व्यापक रूपमा फैलिएको प्रत्यक्ष अनुभव गरेको बताउनु भएको हो। उहाँले काठमाडौँमा बसेर अनुमान गरे भन्दा वास्तविक अवस्था निकै चुनौतीपूर्ण रहेको उल्लेख गर्दै त्यस यता पार्टी र संसदमा यो विषयमा निरन्तर उठाउँदै आएको बताउनु भएको हो। थापाले लागु औषध नियन्त्रणलाई केवल प्रहरी कारवाहीमा सीमित राख्न नहुने धारणा राख्दै रोकथाम, पुनर्स्थापना, जनचेतना, कानुनी सुधार र सम्बन्धित निकायको क्षमता अभिवृद्धिलाई समान रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँका अनुसार लागु औषध प्रयोगकर्तालाई अपराधीको रूपमा मात्र नभई उपचार र पुनर्स्थापनाको आवश्यकता भएका व्यक्तिका रूपमा पनि हेर्नुपर्ने उहाँको भनाइ थियो। साथै लामो समयदेखि संसदमा विचाराधीन लागु औषध सम्बन्धी विधेयकलाई छिटो अघि बढाउन आवश्यक रहेको उहाँले बताउनु भएको हो। हप्तामा 5 कार्यदिन कायम हुँदा मुद्दाको नियमित कार्यतालिका प्रभावित भएको छ। सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलले कार्यदिन कटौतीले मुद्दा व्यवस्थापनमा जटिलता थपिएको बताउनु भएको हो। उहाँले यसलाई सन्तुलनमा ल्याउन अदालत क्रियाशील रहेको पनि उल्लेख गर्नुभएको हो। न्यायाधीश पौडेलले थुनुवा भएका मुद्दा, सार्वजनिक सरोकारका विवाद, PIL र माना चामल जस्ता शीघ्र किनारा लगाउनु पर्ने अग्राधिकार प्राप्त मुद्दाहरूको व्यवस्थापनमा कार्यबोझ बढेको स्वीकार गर्नुभएको हो। मुद्दाको प्रभावकारी व्यवस्थापनका लागि अदालतको मुद्दा व्यवस्थापन समिति, नेपाल बार एसोसिएसन, महान्यायाधिवक्ता र प्रधान न्यायाधीश बीच नियमित छलफल भइरहेको उहाँले जानकारी गराउनु भएको हो। अत्याधिक कार्यबोझ र सीमित समयलाई संकेत गर्दै न्यायाधीश पौडेलले छोटो लुगाले टाउको छोप्दा खुट्टा देखिने र खुट्टा छोप्दा टाउको देखिने जस्तै चुनौतीपूर्ण स्थिति भएको टिप्पणी गर्नुभएको हो। पुराना मुद्दाहरूलाई छिटो फर्च्युट गर्ने र प्राथमिकता प्राप्त मुद्दाहरूलाई नियोजित समयभित्रै टुङ्ग्याउन अदालत प्रतिबद्ध रहेको उहाँले स्पष्ट पार्नु भएको हो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकारका नीति तथा निर्णयहरू जनविरोधी र उल्टो दिशामा रहेको आरोप लगाउनु भएको छ। रामेछापको मन्थलीमा पत्रकार तथा नागरिक अगुवाहरूसँगको भेटमा बोल्दै घिसिङले सरकारले पेट्रोल डिजेलको प्रयोग घटाउने नीति लिनुपर्नेमा विद्युतीय सवारी इभीमा कर लगाएर गलत बाटो समातेको टिप्पणी गर्नुभएको हो। उहाँका अनुसार वैकल्पिक ऊर्जालाई प्रोत्साहन गर्नुपर्ने सरकारी प्राथमिकता उल्टिएको छ। उहाँले शिक्षा र स्वास्थ्य क्षेत्रमा भ्याट लगाउने विषयलाई पनि जनविरोधी कदम भन्दै आलोचना गर्नुभएको हो। यो नीति सम्बन्धित राजनीतिक दलको घोषणापत्रसँग पनि मेल नखाने उहाँको दावी थियो। घिसिङले सरकार श्रमिक मैत्री नभएको आरोप लगाउँदै न्यूनतम ज्याला नबढ्नु पनि कमजोरी भएको बताउनु भएको हो। उहाँले पूर्व अर्थमन्त्री जनार्दन शर्माले बजेट हेरफेर विवादका कारण राजीनामा दिनु परेको प्रसंग स्मरण गर्दै हालका अर्थमन्त्रीको बजेट सम्बन्धी निर्णयबारे पनि प्रश्न उठाउनु भएको हो। सरकारले नागरिकको आत्मविश्वास बढाउन नसकेको निष्कर्ष निकाल्दै घिसिङले विश्वास कायम नभएसम्म देशमै बसेर काम गर्ने वातावरण नबन्ने बताउनु भएको हो।
मनसुन सक्रिय भएसँगै त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग अन्तर्गत पर्ने नागढुङ्गा मुगलिन सडक खण्डमा हुन सक्ने सम्भावित विपदलाई मध्यनजर गर्दै सडक विभागले विशेष पूर्व तयारी कार्ययोजना लागू गरेको छ। 2083 मनसुन पूर्व तयारी कार्ययोजना नाम दिएको यस आयोजनाले बाढी र पहिरोका कारण सडक अवरुद्ध भएमा तत्काल खुलाउन र यात्रुलाई वैकल्पिक मार्गको प्रयोग गराउन विशेष रणनीति तय गरेको छ। हाल स्तर उन्नतिको क्रममा रहेको नागढुङ्गा नौबिसे 12.2 किलोमिटर र नौबिसे मलेखु 43.5 किलोमिटर खण्डमा करिब 64% निर्माण सम्पन्न भइसकेको छ। तर सडक विस्तारका क्रममा भित्ता काटिएको र भौगोलिक बनावट कमजोर भएकाले यस वर्षको मनसुनमा यात्रुले शास्ति खेप्न नपरोस् भनी उपकरण र जनशक्ति सहितको टोली तयार अवस्थामा राखिएको सडक विभाग अन्तर्गतको विकास सहायता कार्यान्वयन महाशाखाले जनाएको छ। आयोजना कार्यालयले गरेको भौगर्भिक अध्ययन अनुसार यस सडक खण्डमा 9वटा स्थानलाई पहिरोको अति उच्च जोखिममा राखिएको छ, जसमा नागढुङ्गा नौबिसे खण्डको झ्याप्ले खोला, खत्री पौवा र सिक्रे खोला रहेका छन्। यस्तै गरी नौबिसे मलेखु खण्ड अन्तर्गत 4 किलो, 7 किलो, 9 किलो, 13 किलो कोइराले भिर, मछेडी खोला र घाटबेसी क्षेत्रमा जुनसुकै बेला पहिरो खस्न सक्ने भन्दै उच्च सतर्कता अपनाइएको छ। सडक बन्द हुन नदिन र जोखिम न्यूनीकरण गर्न विभागले विभिन्न रोकथामका उपायहरू अपनाएको छ। विगतमा ठूलो क्षति बेहोरेको झ्याप्ले खोला र महेश खोला क्षेत्रमा slope management, rock anchoring, micro piling र वाल निर्माण जस्ता कामहरू सम्पन्न भइसकेका छन्। यसका साथै ठाउँ ठाउँमा घाँस रोप्ने र जुट नेटिङ लगायतका बायो इन्जिनियरिङ प्रविधिको प्रयोग गरिएको छ। विपदको समयमा तत्काल सडक खुलाउन नौबिसे, महादेव बेसी, चिराउदी र घाट बेसी लगायतका क्याम्पहरूमा एक्साभेटर, लोडर र टिपर सहित प्राविधिक टोलीलाई 24 घण्टा तैनात राखिएको हो। सडक अवरुद्ध भएको खण्डमा यात्रुलाई सडक अवस्थाबारे रियल टाइम जानकारी दिन ट्राफिक प्रहरी र स्थानीय प्रशासनसँग प्रभावकारी समन्वय गरिने कार्ययोजनामा उल्लेख गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उमेर मात्रै सबै थोक नभएको बताउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित पार्टीको एक कार्यक्रममा उहाँले युवा मात्रै सबै कुरा नभएको बताउनु भएको हो। हामीलाई हाम्रो अनुभवले बताएको छ, उमेर मात्रै सबै कुरा होइन रहेछ, युवा मात्रै सबै कुरा होइन रहेछ, अध्यक्ष लिङ्गदेनले भन्नुभएको हो। 35-36 वर्षको हुने बित्तिकै सबै बालेन हुन नहुने पनि जिकिर गर्नुभएको हो। 35-36 वर्षको हुने बित्तिकै सबै बालेन शाह हुँदैन, लिङ्गदेनले भन्नुभयो। अहिले 93-94 वर्षका मानिसहरू पनि राष्ट्रपति छन्। लिङ्गदेनले 80 वर्षीय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले महाशक्ति राष्ट्र अमेरिका हाँकिरहेको पनि स्मरण गराउनु भएको हो। 80 वर्षको डोनाल्ड ट्रम्प महाशक्ति राष्ट्र अमेरिकाको राष्ट्रपति हुनुहुन्छ। उहाँले भन्नुभयो, 80 वर्षका सबै डोनाल्ड ट्रम्प पनि हुँदैनन्, 36 वर्षे सबै बालेन शाह पनि हुँदैनन्, उमेर मात्रै सबै कुरा होइन। राप्रपामा 25 देखि 85 वर्षसम्मका मानिसहरू पार्टी कमिटीमा सक्रिय रहेको भन्दै उहाँले युवाको ऊर्जा र अग्रजको अनुभवको सबैभन्दा राम्रो संयोजन भएको पार्टी राप्रपा भएको जिकिर गर्नुभएको हो। 25-26 वर्षका युवादेखि लिएर 85-86 वर्षसम्मका मानिसहरू समेत पार्टी कमिटीमा सक्रिय हुनुहुन्छ उहाँले भन्नुभएको हो। युवाको ऊर्जा र अग्रजको अनुभव सबैभन्दा राम्रो संयोजन भएको पार्टी हो राप्रपा। सबैलाई पार्टीमा मिलाएर लैजाने जिम्मेवारी र दायित्व नेतृत्वको भएको भन्दै अध्यक्ष लिङ्गदेनले आफूबाट कुनै कमी हुन नदिने बताउनु भएको हो। दाङको तुलसीपुर उपमहानगरपालिका 19 की 26 वर्षीय कमला खड्का ओली हत्या प्रकरणमा उच्च अदालत तुलसीपुरले नेपाल सरकारका लेखा अधिकृत रहेका उनका श्रीमान गोपाल ओली सहित 4 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश राजेश्वर तिवारी र न्यायाधीश रणबहादुर खड्काको संयुक्त इजलासले बिहिबार जिल्ला अदालत दाङको आदेशलाई बदर गर्दै गोपाल ओलीका बुबा कर्णबहादुर ओली, भाउजू टीका केसी र बहिनी पुतला ओलीलाई समेत थुनामा राख्न आदेश दिएको छ। यसअघि जिल्ला अदालत दाङले श्रीमान गोपाल ओलीलाई मात्रै थुनामा पठाउन आदेश गरेको थियो भने बुबा कर्णबहादुर ओली, बुहारी टीका केसी र बहिनी पुतला ओलीलाई धरौटीमा छाड्न आदेश दिएको थियो। त्यसपछि पीडितले उच्च अदालत तुलसीपुरमा पुनरावेदन गरेका थिए। उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश राजेश्वर तिवारी र न्यायाधीश नरबहादुर खड्काको संयुक्त इजलासले बिहिबार अन्य 3 जनालाई पनि पूर्वपक्षका लागि थुनामा राख्न आदेश गरेको हो। उच्च अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 अनुसार उपलब्ध प्रमाण र घटनाको प्रकृतिलाई आधार मानेर सबै प्रतिवादीलाई थुनामै राखी मुद्दाको अन्तिम टुङ्गो लगाउनु पर्ने निष्कर्ष निकालेको छ। आफ्नै योजनामा सरकारले मन्त्रालय स्थापना गरेर मन्त्रालयको जिम्मेवारी समेत दिएपछि विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुन मन्त्रालयलाई गति दिने योजनामा रहनु भएको छ। तर सुरुवातीबाटै मन्त्रालयको तयारी गर्नु परेको, कर्मचारी अभाव भएको लगायतका समस्या भोगिरहेका मन्त्री पुनलाई यतिखेर भने मन्त्रालय सम्हाल्ने सचिवकै खाँचो परेको छ। उहाँले सामाजिक सञ्जालमा लेख्दै मन्त्रालयका लागि योग्य सचिव चाहिएको उल्लेख गर्नुभएको हो। उहाँले भन्नुभएको छ, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्रालयको सचिवज्यूको कार्यकाल सकिएर असार 17 गते बुधबारदेखि अवकाश लिँदै हुनुहुन्छ। मन्त्री पुनले मन्त्रालयलाई विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्धन क्षेत्रमा काम गरेको एकदमै अनुभवी, कर्मठ र कार्य सम्पादन गर्न सक्ने सचिव चाहिएको बताउनु भएको हो। उहाँले विभिन्न माध्यमबाट योग्य सचिवको खोजी भइरहेको बताउँदै सबैसँग सहयोगको अपेक्षा गर्नुभएको हो। विराटनगरमा हुने गुण्डागर्दीमा संलग्न रहेको आरोप लगाउँदै आएका अभिषेक गिरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ज्यान मुद्दामा कारागार सजाय भुक्तान गरेर बाहिर निस्किएका गिरीले मोरङ जिल्ला कारागारका कैदीबन्दीहरूबाट असुली गरेको र उनीहरूको भत्ता अपचलन गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। उनी पछिल्लो समय भने कांग्रेसको राजनीतिमा संलग्न थिए। उनी नेपाली कांग्रेसको विराटनगर महानगरको सभापतिमा निर्वाचित हुन चाहन्थे। गिरी फाउन्डेसनका नाममा समाजसेवा गरेको बताउने गिरीलाई शनिबार बिहान विराटनगर मधुमारा स्थित उनकै निवासबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको हो। बिहानै पुगेको प्रहरीको टोलीले गिरीको निवास तथा घर अगाडि पार्किङ गरी राखिएका सेतो र कालो रङका दुईवटा कारको समेत खानतलासी गरेको थियो। खानतलासीका क्रममा घर वा गाडीमा कुनै शंकास्पद वस्तु फेला नपरे पनि थप अनुसन्धानका लागि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। सरकार गठन भएको 100 दिन नपुग्दै उद्योग मन्त्री गौरी कुमारी यादवले प्रधानमन्त्री बालेन शाहलाई 32 बुँदे कार्य सम्पादन प्रतिवेदन बुझाउनु भएको छ। 100 दिने शासकीय सुधार कार्ययोजना अन्तर्गत उद्योग मन्त्रालयलाई तोकिएका कार्यहरू समय अगावै सम्पन्न गरिएको दावी गर्दै प्रतिवेदन बुझाइएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर मन्त्री यादवले सम्पन्न गरिएका कामहरूको विवरण समेटिएको फाइल प्रधानमन्त्री शाहलाई हस्तान्तरण गरेको मन्त्री यादवको सचिवालयले जनाएको छ। सरकारले सार्वजनिक गरेको 100 दिने कार्ययोजना अनुसार अझै एक सातापछि मात्र 100 दिन पूरा हुने भए पनि उद्योग मन्त्रालयले निर्धारित समय अघि नै आफ्नो जिम्मेवारी पूरा गरेको जनाएको छ। सरकारको कार्ययोजना अनुसार विभिन्न नीतिगत सुधार, औद्योगिक वातावरण सुधार, सेवा प्रवाहलाई प्रभावकारी बनाउने, लगानी मैत्री वातावरण सिर्जना गर्ने, उद्योग प्रशासनलाई चुस्त बनाउने तथा मन्त्रालयका प्राथमिकतामा रहेका विभिन्न कार्यक्रम कार्यान्वयन गर्ने लक्ष्य राखिएको थियो। उद्योग मन्त्रालयले ती सबै कार्यहरू निर्धारित समयभन्दा अगावै सम्पन्न गरी त्यसको प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश गरेको जनाइएको छ। सरकारप्रति जनविश्वास बढाउने, सुशासनलाई संस्थागत गर्ने तथा परिणाममुखी कार्यशैली स्थापित गर्ने उद्देश्यले मन्त्रालयले तीव्र गतिमा काम गरेको बताउनु भएको हो। मन्त्रालयका कर्मचारी, सम्बन्धित निकाय तथा सरोकारवालाको समन्वयका कारण निर्धारित जिम्मेवारी समयमै पूरा गर्न सम्भव भएको उहाँको भनाइ छ। अमेरिकाको अत्याधुनिक वित्तीय पूर्वाधार निर्माणमा अग्रणी संस्था क्रस रिभर बैंकले नेपाललाई विश्व वित्तीय प्रणालीसँग जोड्न एक अभियान सुरु गरेको छ। हाल नेपालमा रहेका उक्त बैंकका दुई वरिष्ठ अधिकारीहरूले होटल म्यारिएटको एक सभा कक्षमा नेपालका प्रमुख वाणिज्य बैंकहरूका प्रमुख कार्यकारी अधिकृतहरू, निजी इक्विटी तथा भेन्चर क्यापिटल लगानीकर्ता, जलविद्युत विकासकर्ता, फिनटेक उद्यमी, गैर आवासीय नेपाली लगानीकर्ता तथा पूर्व राजदूतहरूसँग वृहत छलफल गरिएको हो। विश्वभरका संस्थागत लगानीकर्ताले किन नेपाललाई आफ्नो लगानीको गन्तव्य बनाउने र त्यो निर्णय सहज बनाउन नेपालले कस्तो वित्तीय वातावरण, लगानी संरचना निर्माण गर्नुपर्छ भन्ने विषयमा छलफल केन्द्रित भएको थियो। यही मूल प्रश्नलाई केन्द्रमा राखेर American Chamber of Commerce Nepal र क्रस रिभर बैंकको संयुक्त आयोजनामा उक्त अन्तर्क्रिया सम्पन्न भएको थियो। धनगढी उपमहानगरपालिकाका 17 उत्तर खैरेनी मुक्त कमैया शिविरका निमराज चौधरीका 10 वर्षीय छोरा तनु चौधरी बुधबार दिउँसो घरबाट साइकल चढेर निस्किएका थिए। केही पर पुगेपछि उनले आफ्नै उमेर समूहका साथी राम चौधरी नाम परिवर्तनलाई भेटेका थिए। रामले गौरी गंगा नगरपालिका 6 मोयामा आफ्ना बुबा खेतमा रोपाई गरिरहेको भन्दै आफू त्यतै जाँदै गरेको बताए। छिमेकी तथा दौतरी रहेका रामसँगै तनुज पनि मोया जान तयार भयो। दुवैजना छुट्टा छुट्टै साइकल चलाएर रामका बुबा दिलखुश चौधरीले रोपाई गरिरहेको खेतमा पुगेका थिए। दिलखुश रोपाईमा व्यस्त रहेकै बेला तनुज र राम खेत नजिकैको खोलामा गंगटा मार्न गएका थिए। उनीहरूले मारेका गंगटा दिलखुश चौधरी, रोपाईमा सघाउन आएका विष्णु चौधरी, स्थानीय टेक कठायत र उनका छोरा खगेन्द्र कठायतले पोलेर खाएका थिए। उनीहरूले गंगटासँगै घरेलु मदिरा समेत सेवन गरेका थिए। त्यो बेला तनुज र राम पनि उनीसँगै थिए। गंगटा खाइसकेपछि दुवैजना नजिकै रहेका कठायतका आफन्तको घरमा पानी पिउन गएका थिए। पानी पिएपछि उनी छुट्टिए। रामले आफू बुबासँग आउने बताएपछि भने एक्लै घर फर्कने भन्दै हिँडेको बयान ती बालकले प्रहरीलाई दिएको स्रोतले जनाएको छ। साँझ करिब 6 बजे गौरीगंगा 6 मोयाबाट नजिकै रहेको धनगढी 17 उत्तर खैरिनी शिविर फर्कने भन्दै निस्किएका तनुज घर नपुगेपछि परिवारले खोजी थालेको थियो। तनुज बेपत्ता भएपछि परिवारले प्रहरीलाई खबर गरेका थिए। प्रहरी र स्थानीयले संयुक्त रूपमा खोजी गर्ने क्रममा शुक्रबार धनगढी र गौरीगंगाको सीमा क्षेत्रमा पर्ने कालिका सामुदायिक वनभित्र उनको विध्वंस हत्या भएको अवस्थामा शव फेला पारिएको थियो। कच्ची सडकबाट करिब 40 मिटर भित्र जंगलमा तनुजको शव भेटिएको हो। उनी चढेको साइकल, कालो प्लास्टिकको झिल्ली तथा गंगाटाका अवशेष शव नजिकै फेला परेको प्रहरीले जनाएको छ। तनुजका चप्पल पनि घटनास्थल नजिकै भेटिएका छन्। शव आंशिक रूपमा सड्न थालेको अवस्थामा भए पनि घटनास्थल वरपर रगतका छिटा देखिन्थे। रगतले लतपतिएका ढुङ्गा कच्ची सडकदेखि शव रहेको स्थानसम्म फेला पारेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। बेपत्ता बालक जंगलभित्र हत्या गरिएको अवस्थामा भेटिएपछि कैलाली प्रहरीले घटनाको गम्भीर अनुसन्धान गरिरहेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले नागरिक र राज्यको सुरक्षा सुनिश्चित गर्न सरकारवाला सबै निकाय जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। शनिबार धनगढीमा आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय अपराध अनुसन्धान समीक्षा गोष्ठीको उद्घाटन गर्दै मुख्यमन्त्री शाहले नागरिकको जीवधन र राज्यको सुरक्षामा सरकार, सुरक्षा निकाय, अदालत तथा संचार क्षेत्रको महत्वपूर्ण भूमिका हुनेमा जोड दिनुभएको हो। राज्यका सम्पूर्ण निकायहरू एक अर्काका परिपूरक हुन्, मुख्यमन्त्री शाहले भन्नुभयो। राज्यका सबै निकायबीच समन्वय र सहकार्य भयो भने मात्रै प्रभावकारी नतिजा हासिल गर्न सकिन्छ। जनताको सुरक्षालाई केन्द्रबिन्दुमा राखेर काम गरे मात्रै नागरिकको भरोसा जित्न सकिने स्पष्ट पार्दै मुख्यमन्त्री शाहले सरकार र नेपाल प्रहरी बीचको आपसी समन्वय र सहकार्यबाट सम्भव हुने बताउनु भएको हो। उहाँले अपराध अनुसन्धानका क्षेत्रमा देखिएका कमजोरी सुधार गर्दै प्रदेशभर एकरूप कार्यशैली विकास गर्नुपर्नेमा जोड दिनुभएको हो। कैलाली कञ्चनपुरमा अवैध लागु औषध सहित 8 जना पक्राउ परेका छन्। प्रहरीले कैलाली र कञ्चनपुरका फरक फरक स्थानबाट 8 जनालाई लागु औषध खैरो हिरोइन सहित शुक्रबार पक्राउ गरेको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयको जनसम्पर्क तथा मिडिया समन्वय शाखाले शुक्रबार पक्राउ परेका सबै युवा 28 वर्ष मुनिका रहेको जनाएको छ। मिडिया समन्वय शाखाका अनुसार कैलालीको गोदावरी नगरपालिका 8 स्याउलेबाट खैरो हिरोइन सहित 18 वर्षीय किशोरलाई पनि पक्राउ गरेको छ। चिकित्सा शिक्षा आयोगले शिक्षण संस्थाको अनुगमन प्रतिवेदन र पूर्वाधार हेरेर मात्रै सिट निर्धारण गर्ने भएको छ। आयोगले चिकित्सा शिक्षा प्रदान गर्ने शिक्षण संस्थाको गुणस्तर मूल्याङ्कन तथा सिट निर्धारण सम्बन्धी एकीकृत कार्यविधि 2083 अनुसार शिक्षण संस्थाको अनुगमन प्रतिवेदन र पूर्वाधार हेरेर मात्रै सिट निर्धारण गर्ने भएको हो। चिकित्सा शिक्षा आयोगले सम्बन्धित कार्यक्रमको स्वीकृति न्यूनतम मापदण्ड अनुरूप शिक्षण संस्थाको भौतिक, शैक्षिक तथा प्राज्ञिक पूर्वाधार, स्वास्थ्य सेवा प्रवाहको अवस्था र व्यवस्थापिकीय क्षमता भर्नाको अवस्था, सम्भाव्यता लगायतका विषयको विश्लेषण गरी प्रत्येक वर्ष सिट निर्धारणका लागि कार्यकारी समितिमा सिफारिस गर्न सिट निर्धारण समिति गठन गरिने व्यवस्था कार्यविधिमा उल्लेख गरिएको छ। समितिको संयोजक योजना समन्वय तथा प्राज्ञिक उन्नयन निर्देशनालयका निर्देशक संयोजक रहनेछन्। सिट निर्धारणको मुख्य आधारमा शिक्षण संस्थाको प्राज्ञिक कुशलता, कार्यरत फ्याकल्टी, भौतिक पूर्वाधार तथा प्रदान गरिएको सेवा, अघिल्लो शैक्षिक सत्रमा निर्धारित सिट संख्या, उक्त सिट संख्यामा भर्ना भएको विद्यार्थी संख्या, शिक्षण संस्था तथा सो शिक्षण संस्था सम्बद्ध अस्पतालले प्रदान गरेको स्वास्थ्य रहेका छन्। सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेलले 5 वर्ष नाघेका पुराना मुद्दाहरूलाई छिटो किनारा लगाउने अदालतको लक्ष्यमा पछिल्लो समय विकसित परिस्थितिले चुनौती थपेको बताउनु भएको छ। गत वर्ष 8 वर्ष पुराना मुद्दाहरू फर्च्युट गरी उल्लेख्य प्रगति गरेको अदालतले यस वर्ष 5 वर्ष नाघेका मुद्दाहरूलाई शून्यमा झार्ने लक्ष्य लिएको थियो। तर गत वर्षको भदौ 23 र 24 गतेका घटना र त्यसपछिको असहज परिस्थितिका कारण उक्त लक्ष्य प्राप्तिमा अवरोध पुगेको न्यायाधीश पौडेलले बताउनु भएको हो। उहाँले प्रतिकूल परिस्थितिका बावजुद आगामी दिनमा कार्य सम्पादन बढाएर यसलाई व्यवस्थापन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको हो। न्यायपालिकाको स्वतन्त्रताको विषयमा बोल्दै न्यायाधीश पौडेलले न्यायालय सधैँ स्वतन्त्र न्यायपालिकाको हिमायती रहेको र रहने स्पष्ट पार्नु भएको हो। उहाँले संचार माध्यमलाई न्यायपालिकाको आवाज जनमानसमा पुर्याउने सहयात्री र परिपक्वका रूपमा चित्रण गर्नुभएको हो। पछिल्लो समय चर्चामा रहेको मिडिया ट्रायल र समाचार सम्प्रेषणको सीमाका सम्बन्धमा उहाँले सर्वोच्च अदालतबाट भएका विभिन्न फैसलाहरूले यसको परिधि स्पष्ट पारिसकेको बताउनु भएको हो।
मुलुकमा सुशासन, पारदर्शिता र जवाबदेहिताको प्रवर्धन गर्ने उद्देश्यसहित पारदर्शी समाज गठन गरिएको छ। पूर्व राजदूत दीपक कुमार उपाध्यायको अध्यक्षतामा समाज गठन गरिएको हो। समाजको सदस्यहरूमा बासु दाहाल, सन्तोष गिरी, सोमबहादुर थापा र मुमाराम खनाल रहनु भएको छ। संस्थाले भ्रष्टाचार नियन्त्रण, सार्वजनिक निकायमा पारदर्शिता तथा उत्तरदायित्व बढाउन नागरिक स्तरबाट खबरदारी गर्ने जनाइएको छ। समाजले भ्रष्टाचार जन्य घटनाका बारेमा तथ्यमा पुगेर अध्ययन अनुसन्धान गर्ने जनाइएको छ। अध्ययन तथा अनुसन्धान गरेका प्रतिवेदनहरू सार्वजनिक गर्न समाजले पारदर्शी समाज.org नामक वेबसाइट पनि सार्वजनिक गरेको छ। वेबसाइट सार्वजनिक कार्यक्रममा अध्यक्ष दीपक कुमार उपाध्यायले भ्रष्टाचार नियन्त्रण र प्रभावकारी सुशासन बिना मुलुकको अवस्था सुधार हुन नसक्ने बताउनु भएको हो। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको अधिकार समावेशीकरण, मर्यादा र राजनीतिक सहभागितालाई प्रवर्धन गर्ने उद्देश्यका साथ प्राइड परियोजना सुरु भएको छ। युरोपेली संघ 75% र डीसीए नेपालको 25% साझेदारीमा सुरु भएको प्राइड परियोजना मधेस, लुम्बिनी, बागमती र सुदूरपश्चिम प्रदेशमा सञ्चालन गरिनेछ। परियोजनाबाट प्रत्यक्ष रूपमा 6,810 र अप्रत्यक्ष रूपमा 98,350 गरी कुल करिब 1,05,160 जनालाई लाभान्वित हुने बताइएको छ। विद्यमान ऐनले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई दिएको अधिकार स्थापित गर्दै मर्यादित र समावेशी जीवन जिउने आधार तयार गर्ने सन्दर्भमा परियोजनाका गतिविधि केन्द्रित हुने बताइएको छ। एउटै मल एउटै ठाउँबाट ल्याउँदा पनि नेपाल र भारतले तिर्ने मूल्यमा निकै फरक देखिएको छ। सिंगापुरको अन्तर्राष्ट्रिय कम्पनी एसएस आदित्य बिरला ग्लोबल ट्रेनिङले भारत र नेपाल दुवै देशलाई रासायनिक मल आपूर्ति गर्ने टेन्डर पाएको छ। उक्त कम्पनीले भारतलाई त्यही मल प्रति मेट्रिक टन $540 मा उपलब्ध गराएको छ भने नेपाललाई $900.75 मा उपलब्ध गराउँदै आएको छ। आदित्य बिरलाले जहाँबाट भारतलाई मल दिइरहेको छ त्यहीँबाट नेपाललाई पनि दिने हो, तर यति धेरै मूल्य फरक किन भनी कृषि सामग्री कम्पनी लिमिटेडका कर्मचारीहरूले नै प्रश्न थालेका छन्। कृषि सामग्री कम्पनीका एक कर्मचारीले भने, नेपालमा मन परी छ, जसलाई जे मन लाग्यो त्यही गरिरहेका छन्। पश्चिम एसियाको द्वन्द्व देखाएर टेन्डर नभर्ने, पटक पटक टेन्डर फेल गराउने, तर पछि त्यही मलका लागि बढी रकममा टेन्डर प्राप्त गरेपछि ल्याउन तयार हुने यो अन्तर्राष्ट्रिय गिरोहको खेल हो, उहाँले भन्नुभएको हो। त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय तथा लुम्बिनी बौद्ध विश्वविद्यालयका रिक्त उपकुलपति पदका लागि अल्प सूचीमा समावेश उम्मेद्वारको अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुतिकरण कार्यक्रम आजदेखि प्रारम्भ भएको छ। विश्वविद्यालयका उपकुलपति छनौट तथा सिफारिस समितिद्वारा स्वीकृत पूर्व निर्धारित कार्यतालिका अनुरूप तीनवटै विश्वविद्यालयका उम्मेद्वारहरूको अन्तर्वार्ता तथा मूल्याङ्कन प्रक्रिया समानान्तर रूपमा सञ्चालन गरिएको हो। उच्च शिक्षाको गुणस्तरीय रूपान्तरण, विश्वविद्यालयहरूको संस्थागत सुदृढीकरण तथा सक्षम, दूरदर्शी, नवप्रवर्धनमुखी र परिणाममुखी शैक्षिक नेतृत्वको चयन गर्ने उद्देश्यले सञ्चालित यस प्रक्रियाले विश्वविद्यालय प्रशासनमा योग्यता, उत्तरदायित्व र उत्कृष्टताको संस्कृतिलाई थप सुदृढ बनाउने विश्वास लिइएको छ। यस प्रक्रियाको विस्तृत कार्यतालिका मन्त्रालयका आधिकारिक संचार माध्यम मार्फत सार्वजनिक गरिसकिएको छ। काठमाडौँको माइतीघर मण्डलामा दृष्टिविहीनहरूले सुरु गरेको आन्दोलन छैटौं दिनमा पनि जारी रहेको छ। आफ्ना मागहरूप्रति सरकारको ध्यानाकर्षण गराउन 6 दिनदेखि धरनामा बसेका प्रदर्शनकारीहरूले राज्यको मौनताप्रति असन्तुष्ट व्यक्त गरेका हुन्। धरनामा सहभागी दृष्टिविहीन सूर्य लिम्बूले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन र आन्तरिक व्यस्तताका कारण सरकारले आफूहरूको आवाज नसुनेको हुन सक्ने टिप्पणी गर्नुभएको हो। अबका दिनमा भने सरकारले आफूहरूको माग सम्बोधन गर्नेमा आशावादी रहेको बताउनु भएको हो। कोशी, मधेस र बागमती प्रदेशका सम्पूर्ण क्षेत्र, गण्डकी प्रदेशको केही तथा लुम्बिनी प्रदेशको पूर्वी भेगमा केही स्थानमा मनसुन वायुको प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बाँकी अन्य क्षेत्रमा पश्चिमी तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। गण्डकी र लुम्बिनी प्रदेशका बाँकी भेग तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका सम्पूर्ण क्षेत्रमा आगामी 4 देखि 5 दिनसम्म मनसुन विस्तार हुने सम्भावना रहेको छ। हाल देशका हिमाली तथा पहाडी क्षेत्रमा साधारणतया बादल लागेको छ भने तराई क्षेत्रमा आंशिक बादल लागेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघ गर्जन तथा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण कोरियाको एक अदालतले पूर्व राष्ट्रपति युन सुक योलकी पत्नी किम केन हिलाई भ्रष्टाचार र पदको दुरुपयोग गरेको अभियोगमा 7 वर्षको जेल सजाय सुनाएको छ। सोल केन्द्रीय जिल्ला अदालतले शुक्रबार उक्त फैसला सुनाउँदै किमले सर्वसाधारणका लागि अप्राय विलासी वस्तुहरू पदीय प्रभावको आधारमा संकोच ग्रहण गरेको उल्लेख गरेको छ। पूर्व राष्ट्रपतिको परिवार संलग्न भ्रष्टाचार प्रकरणको अनुसन्धानका लागि गठित स्वतन्त्र काउन्सिल मिन जोङ कीको टोलीले सरकारी पदहरूको किनबेच गरी महँगा गहना र विलासी सामग्री लिएको भन्दै किमका लागि 7.5 वर्षको जेल सजाय माग गरेको थियो।
भेनेजुएलामा गएको विनाशकारी भूकम्पपछि खोजी तथा उद्धार कार्यमा सहयोग पुर्याउन स्पेन सरकारले 54 सदस्यीय सैन्य आपतकालीन टोली युएमआई पठाएको छ। स्पेनको रक्षा मन्त्रालयले बिहिबार उक्त टोलीलाई भेनेजुएला प्रस्थान गराउने निर्णय गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। भेनेजुएलामा हालै 7.2 र 7.5 म्याग्निच्युडका दुई शक्तिशाली भूकम्प गएका थिए। हर्मुज जलसन्धिमा एक व्यापारिक जहाजमाथि इरानले ड्रोन आक्रमण गरेको आरोप लगाउँदै अमेरिकी सेनाले शुक्रबार इरानी सैन्य ठेगानाहरूमा हवाई हमला गरेको हो। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार इरानी क्षेप्यास्त्र तथा ड्रोन भण्डारण स्थल र तटीय राडर केन्द्रहरूलाई लक्षित गरी गरिएको यो कारवाही अघिल्लो दिन भएको आक्रमणको सशक्त जवाफ हो। सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको विज्ञप्तिमा इरानले व्यापारिक जहाजमाथि गरेको ड्रोन आक्रमणले युद्ध विरामको स्पष्ट उल्लङ्घन गर्नुका साथै महत्वपूर्ण अन्तर्राष्ट्रिय व्यापारिक मार्गमा नौवहन स्वतन्त्रताको समेत अवहेलना गरेको उल्लेख गरेको छ। टर्कीको राजधानी अङ्कारामा आयोजना हुन लागेको नेटो शिखर सम्मेलनको तयारीसँगै त्यहाँको सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको छ। सम्मेलनका कारण लगाइएका विभिन्न प्रतिबन्ध र सडक अवरोधहरूले सर्वसाधारणको दैनिकी जनजीवनमा ठूलो असर पुग्ने देखिएको छ। जुलाई 7 र 8 तारिकमा आयोजना हुने यस शिखर सम्मेलनमा नेटोका 32 सदस्य राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरू सहभागी हुँदैछन्। अब खेल प्रसंग। इजिप्टले फिफा विश्वकप फुटबलको इतिहासमा पहिलो पटक नकआउट चरणमा स्थान बनाएको छ। समूह जी अन्तर्गत इरानसँग 1-1 को रोमाञ्चक बराबरी खेलेपछि इजिप्ट उपविजेताका रूपमा अन्तिम 32मा प्रवेश गरेको हो। यो नतिजासँगै इजिप्टले अन्तिम 32मा अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। यता इरानको भविष्य भने अन्य समूहको खेलको नतिजामा निर्भर बनेको छ। इरान उत्कृष्ट 8 तेस्रो स्थानमा रहने टोली मध्ये एक बन्दै अगाडि बढ्ने सम्भावना कायम छ। इजिप्टले खेलको सुरुवातमै अग्रता बनाएको थियो। मोहम्मद सलाहको डिफ्लेट प्रहार इरानी गोलरक्षक अली रेजा बेरान भान्दाले पूर्ण रूपमा नियन्त्रण गर्न नसकेपछि मोहम्मद साबेरले रिबाउन्डमा सहज गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।